नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की, सिन्वा कोरियन ल्याङ्ग्वेज बागबजारको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र मेरो व्यक्तिगत युट्युब च्यानल कोरियन टिचर नवराज कार्कीको तर्फबाट पनि यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र तपाईँहरूको इपिएसको इक्जामको अब केही नोटिस निकाल्न कहिलेदेखि हुने, कसरी हुने भनेर त्यो निकाल्ने प्रतीक्षामा हुनुहुन्छ र तपाईँहरू एकदम पढ्नको लागि आतुर हुनुहुन्छ, पढिराख्नु भएको छ र नजिकिँदै गरेको छ दसैँ तिहार। यसले पनि अब तपाईँहरूलाई अन्यलता पनि छाएको छ। र तपाईँहरूलाई यो बुकमा गाह्रो लाग्ने सबैभन्दा धेरै यो छङ्बो र मुनुवा हो, अलिकति नयाँ खालको। अनि त्यसपछि धेरै ग्रामरहरू, नयाँ नयाँ कुराहरू धेरै दिएको छ एडभान्स रूपमा। यसलाई तपाईँहरूलाई सजिलो गर्नको लागि तपाईँहरूलाई इक्जाममा एकदम आवश्यक पर्ने सिमिलर मिनिङ, फिसुतानमाल, ग्रामर अनि यो अहिले नयाँ बुकको छङ्बो मुनुवा र पुरानो बुकको चाहिँ छङ्बो र नेपालीमा ट्रान्सलेट नगरिकन चित्रहरू कलरमा राखेर तपाईँलाई यहाँ मैले जस्तो स्क्रिनमा देखाएको छु यसरी नै बुक निकालेको छ। जम्मा बुकको चाहिँ प्राइस जम्मा 400 मात्रै राखेका छौँ। यो 400 मात्रै प्रेस खर्च बाहेक हामीले राखेका छैनौँ। तपाईँहरू अलिकति सहज र सजिलो होस् भनेर हामीले यसलाई बजारमा ल्याएका छौँ र यो चाहिँ हामी सिन्वा कोरियन ल्याङ्ग्वेज सेन्टरमा गएर किन्न सक्छौँ। र यसलाई चाहिँ पढ्ने तरिका अलिकति फेरि म तपाईँलाई सिकाएँ। म तपाईँलाई यसरी नै 60वटा यो भिडियो आफूले बनाएको कुराहरू यसमा राखिदिनेछु र तपाईँहरूले स्क्रिनसट गरेर पनि पढ्न सक्नुहुनेछ। सम्भव भए किताब किनेर पढ्नुहोला। यसरी स्क्रिनसट गरेर किताब पढ्नुभयो भने तपाईँलाई नेटको पनि समस्या हुँदैन, मोबाइल तात्ने पनि समस्या हुँदैन, बत्तीको पनि समस्या हुँदैन र अलि डाटा किन्ने पैसा पनि बच्छ। युट्युब हेर्दाखेरि धेरै डाटा किन्नुपर्छ, तपाईँहरूलाई थाहा नै छ। र आज हामी सुरु गर्छौँ है त। यो कसरी पढ्ने म हल्का सिकाउँछु तपाईँलाई। यो चाहिँ यहाँ माथि, यो माथिको मिनिङ तल ठ्याक्कै भेट्नुहुन्छ। यो हाङ्गुगे भनेको कोरियाको, थोसी भनेको सहर है। कोरियाको सहर चाहिँ कता कता के के रहेछन् हेरौँ हामी। ओके, हाङ्गुगेनुन भनेको कोरियामा चाहिँ के हो अरे? कोरियामा चाहिँ हाङ्गे एउटा, हाङ्गे भनेको एउटा, थोक्प्यल्सी भनेको विशेष सहर सौल छ है त। कोरियामा एउटा विशेष सहर चाहिँ अब अथवा विशेष खालको सहर चाहिँ सौल छ, हाम्रो काठमाडौँ जस्तै। वा भनेको र, हाङ्गे भनेको एउटा चाहिँ, फेरि एउटा चाहिँ थोक्प्योल जाछिसी भनेको विशेष स्वायत्त सहर, विशेष स्वायत्त सहर चाहिँ सेजुङ भन्ने छ। यो सेजुङ भन्ने राजा तपाईँहरूले सुन्नु पनि भएको हो, यो राजाको नाममा राखिएको रहेछ। एउटा विशेष सहर चाहिँ सौल होइन, अनि स्वायत्त सहर चाहिँ सेजुङ भन्ने रहेछ है त। यो हाङ्गुल पनि सेजुङले लेखिएको हो, यहाँ लेख्नु भएको हो, तपाईँहरूले पढिसक्नु भएको छ। र यसतके भनेको छवटा है त, यसतके भनेको छवटा, अनि खङ्गक्सी भनेको ठुला महानगर है त। ठुला महानगर चाहिँ छन् कोरियामा चाहिँ। त्यो ठुला महानगरको नाम चाहिँ एउटा इन्छन छ, यो ठाउँको नाम है सबै। यो इन्छन, अनि थेजन भनेको पनि ठाउँको नाम, अनि फुसान भनेको पनि ठाउँको नाम, जहाँ समुद्रको किनार एकदम राम्रो छ। हेउन्दे भन्ने एउटा समुद्रको किनार छ यहाँ होइन। अनि उल्सान भनेको यो ठाउँको नाम भइहाल्यो, थेगु भनेको थेगु भइहाल्यो, खङ्जु भनेको चाहिँ खङ्जु भनेको ती छवटा चाहिँ के छ ठुला महानगरपालिका छन् भनेको एउटा छवटा उपमहानगरपालिका र एउटा विशेष सहर चाहिँ सौल होइन, र विशेष स्वायत्त सहर चाहिँ सेजोङ भन्ने रहेको छन् कोरियामा चाहिँ, कोरियामा है। फेरि हेरौँ, सउरुन भनेको सौल चाहिँ के हो अरे? सौल चाहिँ यसको मिनिङ यसरी भेट्नुपर्छ तपाईँले। अनि हाङ्गुगेस भनेको कोरियामा के हो अरे? कोरियामा खाजाङ भनेको सबैभन्दा, खुन भनेको ठुलो, थोसिरो भनेको सहरको रूपमा भनेको सौल चाहिँ कोरियाको सबैभन्दा ठुलो सहर हो र कोरियाको लगभग 5 करोड जनसङ्ख्यामा 3 करोड चाहिँ सौलमा बसोबास गर्ने गर्छन् है त। हेरौँ फेरि। अनि यो यहाँ छङ्छी भनेको राजनीतिक है त, छङ्छी भनेको राजनीतिक, ख्यङजे भनेको आर्थिक, ख्यङजे भनेको आर्थिक, अनि मुनहाए भनेको संस्कृतिको, छुङसिम जी इम्निदा भनेको केन्द्रबिन्दु हो। यो नाउनमा जी जडेपछि ठाउँ हुन्छ भनेको। अब सौल हाम्रो काठमाडौँमा पनि सबै कुराको छ नि त होइन, राजनीतिक रूपमा नि छ, आर्थिक रूपमा पनि छ, हरेक कुरामा। अब चाहिँ यहाँ विभिन्न खालका संस्कृतिहरू पनि छन् काठमाडौँमै होइन। त्यस्तै खालमा चाहिँ कोरियाको चाहिँ सौल चाहिँ राजनीतिक रूपमा होइन, राजनीतिकलाई के भन्छ छङ्छी, अनि आर्थिकलाई के भन्छ ख्यङजे होइन।
अनि अथवा मुनवाए भनेको संस्कृतिको छुङसिमजी इम्निदा भनेको केन्द्रबिन्दु हो भन्छ है त। ओके, अनि छुब्याने, छुब्याने भनेको छेउमा है त, छेउको, छुब्याने भनेको छेउको, इन्छन भनेको ठाउँको नाम है त, इन्छन। अनि ख्यङ्गिदोवा, ख्यङ्गिदो सँगै, ख्यङ्गिदो र सँगै भनेको हाम्के भनेको सँगै, अनि हाम्के भनेको सँगै मिलेर है त। सुदोगनुल भनेको मिलेर राजधानी क्षेत्र है त। राजधानी भनेको सौलसँग चाहिँ के के मिलेर छ भने इन्छन र ख्यङ्गिदो सौलसँग मिलेर। इरुम्या भनेको बनेको छ र अथवा बनेको छ भने यी छेअगेनुन भनेको यो क्षेत्रमा चाहिँ के हो अरे, यो क्षेत्रमा चाहिँ, यो क्षेत्रमा चाहिँ। अनि 50% भनेको 50% है त, 50%। अनि नम्नुन भनेको बढी है त, नम्नुन भनेको भन्दै बढी, इसाङ भन्दा पनि, इसाङ भनेको पनि बढी हुन्छ। हाङ्गुक सारामधुरी भनेको बढी चाहिँ कोरियन मान्छेहरूले के अरे यो 50% भन्दा बढी कोरियन मान्छेहरूले चाहिँ अनि खजु हाम्निदा भनेको बसोबास गर्छन्। खजु हाम्निदा अनि साल्दा, ममुल्दा होइन, ममोरोदा, यी चाहिँ सबै के हुन्, बसोबास गर्नु हो है त। ओके, फेरि हेरौँ। इन्छनुन भनेको इन्छन चाहिँ के हो अरे, इन्छन चाहिँ। अनि थेहान मिगुगे भनेको गणतन्त्र कोरियाको, अनि ख्वानमुन भनेको प्रवेशद्वार अथवा मुख्य ढोकाको रूपमा है त, प्रवेशद्वारको रूपमा अथवा मुख्य ढोकाको रूपमा। हाम्रो मुख्य ढोका काठमाडौँ हो, यो चाहिँ विभिन्न अन्तर्राष्ट्रिय विमानस्थलहरू होइन, अनि बन्दरगाहहरू भएको कारणले गर्दा यसलाई चाहिँ मुख्य प्रवेशद्वारको रूपमा। अनि इन्छन खुक्चे खोङहाङ भनेको इन्छन अन्तर्राष्ट्रिय विमानस्थल, इन्छन गुक्चे खोङहाङग्वा भनेको इन्छन अन्तर्राष्ट्रिय विमानस्थल, इन्छन भनेको अन्तर्राष्ट्रिय विमानस्थल र इन्छन हाङी भनेको इन्छन बन्दरगाह उइछिए इस्मिदा भनेको अवस्थित छन् भनेको त्यहाँ चाहिँ छन् भनेको। इन्छनमा चाहिँ के छन् भन्दा एउटा इन्छन खुक्चे खोङहाङ र अर्को इन्छङहाङ भनेको एउटा इन्छन अन्तर्राष्ट्रिय विमानस्थल होइन, एउटा चाहिँ इन्छन बन्दरगाह, सुक्खा बन्दरगाह गरेर चाहिँ यो इन्छनलाई चाहिँ कोरियाले मुख्य ढोकाको रूपमा अथवा मुख्य प्रवेशद्वारको रूपमा लिएको छ। फेरि तपाईँलाई म यो चाहिँ स्क्रिनसट गरेर राख्नु होला, काम लाग्छ। स्क्रिनसट गरेर अब बुक किन्न सक्ने काठमाडौँमा जो जो नजिक हुनुहुन्छ उहाँहरूले बुक किन्नु होला, नकिनेर पनि यसलाई स्क्रिनसट गरेर राख्नु होला। अब यो छङ्गो चाहिँ भेट्नुहुन्छ, सबै कुरा चाहिँ भेट्नुहुन्न है त। ओके, अब हामी अर्को प्याराग्राफ जाउँ। ए सिद्धमा है। फेरि हेरौँ, यो हानफ्यान भनेको अर्कोतर्फ, हानफ्यान भनेको अर्कोतर्फ। अनि सेजोङ थोक्प्योल जाछि सिनुन भनेको सेजोङ विशेष स्वायत्त सहर चाहिँ, यसको मिनिङ यहाँसम्म हुन्छ है त। भनेको सेजोङ अनि थोक्प्योल भनेको विशेष, अनि जाछि सिनुन भनेको स्वायत्त सहर चाहिँ। इछन सिबिन्यने भनेको 2012मा, अनि ह्यङजङ भनेको प्रशासनिक है त, ह्यङजङ भनेको प्रशासनिक, अमुरुल भनेको कामलाई है त, अमुरुल भनेको कामलाई, युइल जगुरो भनेको प्रभावकारी रूपमा, के अरे प्रभावकारी रूपमा, अनि सुह्यङ हागी उहे भनेको सम्पन्न गर्नको लागि, सम्पन्न गर्नको लागि मान्दुरजिन बनाइएको, ह्याङजङ जुङसिम भनेको बहुमुखी, अनि छुङसिम फोखाम दोसिरो भनेको प्रशासनिक सहरको रूपमा हेर्नु है। ह्याङजङ भनेको प्रशासनिक अनि छुङसिम भनेको केन्द्रित पनि हुन्छ, अनि फोखामदो भनेको ठुलो सहर है त, फोखाम भनेको ठुलो सहरको रूपमा भनेको बहुमुखी प्रशासनिक सहरको रूपमा है त। अनि ख्योयकबु भनेको शिक्षा मन्त्रालय अथवा शिक्षा विभाग, ख्योयकबुको है त, ख्योयुकबु भनेको शिक्षा मन्त्रालय, खोयोङ नोदोङबु भनेको श्रम मन्त्रालय, थुङ भनेको आदि, थुङ भनेको आदि, थेबुबुने भनेको अधिकांश है त, अधिकांशको, अनि छङ्बु भनेको सरकारी, फुछगा भनेको विभागहरू, उइछिए इस्मिदा भनेको अवस्थित छन् भनेको त्यहाँ छन् भनेको है त। कहाँ भन्नु त, यो चाहिँ माथि है त, यहाँ कहाँ रे इन्छनमा छ है त। ओके हेरौँ, फेरि हेरौँ। अनि इङ्गुने भनेको नजिकै, के अरे नजिकै चाहिँ, अनि ख्यङबुसाङ्ग भनेको ख्याङबुसन र होनामसन भनेको यो चाहिँ ट्रेनको लाइनको अथवा यो बसको रुट है, अथवा ट्रेनको रुटको नाम हो यो चाहिँ। सन भनेको चाहिँ ख्यङबुसन र होनामसन भन्ने यो चाहिँ रेलको लाइन है त, रेलको लाइन। छिनागानुन भनेको छेउबाट जाने है त। यो के हो अरे? ख्यङबुसन भनेको यो रेलको लाइन नम्बर हो हैन, लाइन हो। अनि र अर्को होनामसन भनेको नि दुईटा लाइन हुन् क्या, रेलको आफ्नो आफ्नो लाइन अथवा रुट हो। अनि छिनागानुन भनेको छेउबाट जाने अथवा कटेर जाने हैन। अनि ख्यथोङग्वा भनेको सवारी वा है त, सवारी र हुनुपर्ने यहाँ मिस्टेक भएछ र। अनि खङहाक्वे भनेको विज्ञानको, छुङसिम इजिन के अरे छुङसिमजिन भनेको केन्द्र भएको, थेजनी इसुमिदा भनेको थेजन छ भन्छ है त। अब तपाईँले यसमा अलिअलि कुरा के बुझ्नु पर्यो भने नि, फेरि हेरौँ माथिबाट, यो हानफेन भनेको अर्कोतर्फ सेजङ थोकपेल जाछिसिनुन भनेको सेजङको विशेष स्वायत्त सहर चाहिँ इछन सिबिन्याने भनेको 2012मा, हेङजङ भनेको प्रशासनिक, अम्मुरुल भनेको कामलाई, कहाँ रे कामलाई, हेउल जगुरो भनेको प्रभावकारी रूपमा, अनि सुयङ हागिउए भनेको सम्पन्न गर्नको लागि, अनि मान्दुरजिन भनेको बनाइएको, ह्यङजङ छुङसिम फोखाम थोसिरो भनेको बहुमुखी प्रशासनिक सहरको रूपमा, अनि ख्योयुकबु भनेको शिक्षा मन्त्रालय, ख्योयुकबु भनेको शिक्षा मन्त्रालय, खोयङनोदोङु भनेको श्रम मन्त्रालय, थुङ भनेको आदि। यो चाहिँ विशेष स्वायत्त सहरमा चाहिँ भएका हुन् है। फेरि थेबुबुन भनेको अधिकांशको, छङ्बु भनेको सरकारी, अधिकांश सरकारी, फुछागा भनेको विभागहरू, उइछिए इसुमिदा भनेको अवस्थित छन् है त। अनि फेरि इङ्गुनेनुन नजिकै चाहिँ ख्यङबुसङग्वा भनेको यो चाहिँ रुटको नाम है, ट्रेन हिँड्ने रुटको नाम हो। ख्यङबुसन ग्वा भनेको र, अनि होनामसनी भनेको होनामसन भनेको रेलको लाइन, छिनागानुन भनेको कटेर जाने अथवा छेउबाट जाने, खेथोङग्वा भनेको सवारी वा, अनि ख्वाङहाक्वे भनेको विज्ञानको है त, ख्वाङहाक्वे भनेको यो ख्वाहागे भनेको विज्ञानको, छुङसिमजिन भनेको छुङसिमजिन भनेको केन्द्र भएको, थेजनी सुमिदा थेजन भन्ने सहर छ भन्छ। फेरि अर्को जाउँ हामी, फेरि हेरौँ है त। फुसानुन भनेको बुसान चाहिँ है, फुसानुन भनेको फुसान चाहिँ, हाङ्गुगेसनुन भनेको कोरियामा चाहिँ है त, बुसान चाहिँ थु बन्चेरो दोस्रो ठुलो सहरको रूपमा अथवा खुन थोसिरो भनेको सहरको रूपमा, दोस्रो ठुलो सहरको रूपमा, सेगे जगिन विश्व स्तरको, ख्युमोवे भनेको यो विश्व स्तरको चाहिँ हेर, सेगे जगिन ख्युमोवे भनेको विश्व स्तरको अथवा फुसान हाङ भनेको फुसान बन्दरगाह, इस्सुमा भनेको छ, अनि र त्यसपछि छ भने आरुमदाउन भनेको सुन्दर, आरुमदाउन भनेको सुन्दर, हेब्यनी भनेको समुद्रको किनार, इस्स भनेको भएर, समुद्रको किनार चाहिँ भएर, मानी भनेको धेरै, अनि ख्वानगङ्गेगदुरी भनेको पर्यटकहरूले फाङमुन हाम्निदा भ्रमण गर्छन् अथवा भिजिट गर्छन्। इङ्गु चाहिँ इङ्गु नेनुन भनेको नजिकै, के हो रे नजिकै, छादोङछा गाडी, छोसन पानीजहाज, अनि छुङह्वा हाक भनेको ठुला रसायनिक है त, छुङह्वा हाक भनेको ठुला रासायनिक, सानाबी भनेको उद्योग, फाल्दालान भनेको विकास भएको, थोसी भनेको सहर, ओके, थोसी उल्सान इमिदा भनेको औद्योगिक सहर चाहिँ उल्सान छ भन्छ है त। यो चाहिँ उल्सानमा चाहिँ के छ यहाँ ठुल्ठुला रासायनिक हैन, रासायनिक पदार्थहरू, अनि त्यसमा के रहेछ गाडी कम्पनी अनि छोसनहरू चाहिँ उल्सानमा छ भन्छ यसले। फेरि हेरौँ है ल, यी भनेको यो, ओएदो भनेको बाहेक पनि, ये बाहेक पनि, हाङ्गुगे कोरियाको, नाम भनेको दक्षिण, थोङ भनेको पूर्व, ओके दक्षिण पूर्व, चोगिन भनेको दक्षिण पूर्वको भागमा, ख्यङसाङदो भनेको रहेको ख्यङसाङदो, अनि छिबाङ्गेनुन भनेको क्षेत्रमा अथवा प्रान्त क्षेत्रमा अथवा प्रान्तमा चाहिँ सम्यु भनेको कपडा टेक्सटाइल भन्छ है त। साना ए भनेको उद्योगको, थोसिइन भनेको सहर भएको अथवा सहर, थेगुगा इक्को भनेको थेगु हो र है त। नाम सचोके भनेको दक्षिणी पश्चिमको है त, दक्षिणी पश्चिमको, ओके दक्षिणी पश्चिमको, छल्लादो भनेको भाग चाहिँ दक्षिणी पश्चिमको भाग छल्लादो चाहिँ त, छल्लादो चाहिँ छिबाङ्गेनुन भनेको क्षेत्र, क्षेत्र चाहिँ मुनवा वा भनेको संस्कृति र येसुरे भनेको कलाको, थोसिन भनेको सहर भएको, ख्याङजुगा इस्मिदा भनेको ख्याङजु छ भन्छ है त। ओके, तपाईँले यसलाई स्क्रिनसट गरेर मजाले अलिकति पढ्नुहुनेछ भन्ने आशा चाहिँ मैले लिएको छु। एकपटक फेरि हामी हेर्नेछौँ, फेरि हेरौँ ल, एकपटक हेर्नु अनि त्यसपछि यसलाई सकौँ है त। अलिकति भन्छ है, हाङ्गुगे कोरियाको, हाङ्गुगे भनेको कोरियाको, थोसी भनेको सहर, थोसी भनेको सहर। हेरौँ अब हाङ्गुगेनुन भनेको कोरियामा चाहिँ हाङ्गेवे एउटा, के हो अरे एउटा, हाङ्गेवे भनेको एउटा है त, एउटा